चीनले विश्वको पहिलो 3 इन्जिन भएको छैटौं पुस्ताको लडाकु विमानको झलक देखाएको छ। चिनिया सोसल मिडियामा यसका तस्बिरहरू जारी भएका छन्, जसलाई चेङदु एयरक्राफ्ट कर्पोरेसनले बनाइरहेको छ, जसले J-20 र J-35 जस्ता पाँचौं पुस्ताको लडाकु विमान बनाएको हो। तर नयाँमा 3 इन्जिन छ र यसलाई अल्ट्रा लङ रेन्ज लडाकु विमान भनिएको छ। सार्वजनिक भएका तस्बिर टेकअफ भन्दा अघिको हो, जुन निकै हेभी देखिएको छ। यसमा 3 टर्बोफ्यान इन्जिन छन् र यसको बीचको इन्जिन बाँकी दुई इन्जिन भन्दा आकारमा ठूलो देखिएको छ। तस्बिरहरू हेरेर विश्लेषकहरूले यसलाई विश्वमा अहिलेसम्म बनेका मध्ये सबैभन्दा ठूलो फाइटर एयरक्राफ्ट भनेका छन्। तस्बिर हेर्दा थाहा हुन्छ कि विशाल आकार भए पनि यो फाइटर जेट सही सन्तुलनका साथ थ्रस्ट वेट अनुपात कायम गर्ने खालको छ। यसको अलावा निकै लामो उडानका लागि इन्धनका मामिलामा टर्बोफ्यान इन्जिन हुँदा यसले फाइदा हुन सक्छ। यो एयरक्राफ्टको रेन्ज विभिन्न सोर्सका अनुसार करिब 800 किलोमिटर भन्दा केही बढी हुन सक्छ, अर्थात् यसले प्रशान्त महासागरमाथि लामो उडान भर्न सक्छ। यसको अलावा बिना रिफ्युलिङ पनि 4000 किलोमिटर भन्दा धेरैको क्षेत्रमा टार्गेटलाई निशाना बनाउन सक्छ। पाँचौं पुस्ताका विमानहरूमा यो क्षमता हुँदैन। रिपोर्टका अनुसार यो चौथो प्रोटोटाइप विमान हो जसले हालै उडान भरेको छ। पश्चिमी देशहरूले यसलाई J-36 नाम दिएका छन्। यसलाई लिएर सबैभन्दा ठूलो प्रश्न के गरिएको छ भने के यसमा ज्यादा क्षमता र कुलिङको लागि बाइपास हावाको थर्ड स्ट्रिम भएको एक वा धेरै इन्जिन होला? इन्जिनलाई लिएर सबैभन्दा धेरै प्रश्न यसकारण उठेको हो किनभने चीनले अहिलेसम्म पनि पाँचौं पिँढीको आफ्नो फाइटर जेट जस्तो कि J-20 वा J-35 का लागि पूर्ण क्षमता भएको इन्जिन बनाउन सकेको छैन। यद्यपि चीन यसको नजिक भने अवश्य पुगेको छ। अमेरिकाले आफ्नो F-35लाई फिफ्थ प्लस जेनेरेसन जेट बनाउनका लागि नयाँ इन्जिन निर्माण एडेप्टिभ इन्जिन ट्रान्जिसन प्रोग्राम अन्तर्गत सुरु गर्ने प्रयास गरेको थियो, तर पछि भारी लागत हुने भएपछि प्रोजेक्ट बन्द गर्यो। तर चीनको यो जेटलाई हेर्दा यस्तो लाग्छ कि सायद चीनले यो टेक्नोलोजीका साथ इन्जिन बनाइरहेको हुन सक्छ, तर त्यसको सफलतामा भने आशंका गरिएको छ। तर पनि ट्रिपल इन्जिन कन्फिगरेसन हुनु अघि नै अनबोर्ड सिस्टमका लागि निकै धेरै पावर प्राप्त हुने विश्वास गरिएको छ। यसको अलावा यसमा विश्वको सबैभन्दा ठूलो फाइटर रडार र सम्भवतः डाइरेक्टेड एनर्जी हतियार पनि सामेल हुने सम्भावना छ। तीन स्ट्रिम भएको इन्जिन डिजाइनबाट प्राप्त हुने धेरै कुलिङ र पावर जेनेरेसन क्षमताले यसलाई थप प्रभावकारी बनाउन सक्छ। तर सबैभन्दा ठूलो प्रश्न यसको इन्जिनलाई लिएर छ। चिनिया इन्डस्ट्री नयाँ फाइटरका लागि थ्री स्ट्रिम इन्जिन वा एडेप्टिभ साइकल इन्जिन अपरेसनल बनाउनका लागि कति राम्रो स्थितिमा छ वा के वास्तवमै यस्तो गर्ने लक्ष्यमा छ? के उसले यस्तो गर्न सक्छ? यी निकै गम्भीर प्रश्नहरू हुन्। डिसेम्बर 2024मा चीनले यो विमानको पहिलो प्रोटोटाइप उडाएको थियो र त्यसको करिब 13 महिनामा चौथो प्रोटोटाइपले पनि उडान भरेको थियो, जसले चीनको डेभलपमेन्टल स्पिड कति छ त्यो देखाएको छ। यदि चीनले हरेक स्टेजमा सफलता प्राप्त गरिरहेको छ र यदि उसले इन्जिनलाई लिएर जुन योजना बनाएको छ त्यसमा पनि सफलता पायो भने त सायद 2030सम्म उसले आफ्नो छैटौं पुस्ताको फाइटर जेट डेभलप गर्नमा सफलता प्राप्त गर्न सक्छ। अर्कातर्फ अमेरिकी वायु सेनाका लागि बनिरहेको F-47 छैटौं जेनेरेसनको फाइटर पहिलो उडान 2028मा हुने विश्वास गरिएको छ। यसको 2030को दशकको दोस्रो खण्डमा सर्भिसमा आउने पनि अनुमान गरिएको छ।